शान्ति। आज मिति 2081 साल मक्सिर 7 गते शुक्रबार, तदनुसार 22/11/2024 को बाबाको साकार मुरली। मिठे बच्चे, बाबाको श्रीमतमा चल्नु नै बाबाको आदर गर्नु हो। मनमतमा चल्नेले अनादर गर्छन्। प्रश्न: गृहस्थ व्यवहारमा रहनेलाई कुन एउटा कुराको लागि बाबाले मनाही गर्नुहुन्न, तर एक निर्देशन दिनुहुन्छ, त्यो कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ठिक छ, तिमीहरू सबैको सम्पर्कमा आऊ, कुनै पनि नोकरी आदि गर, सम्पर्कमा आउनु पर्छ, रङ्गीन कपडा लगाउनु पर्छ भने लगाऊ, बाबाले मनाही गर्नुहुन्न। प्यारा बच्चाहरू, बाबाले त केवल निर्देशन दिनुहुन्छ, देहसहित देहका सबै सम्बन्धबाट ममत्व निकालेर मलाई याद गर। ओम शान्ति। शिव बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अर्थात् आफू समान बनाउने पुरुषार्थ गराउनुहुन्छ। जसरी म ज्ञानको सागर हुँ, त्यसै गरी बच्चाहरू पनि बनुन्। यो त बच्चाहरूले जानेका छौ, सबै समान बन्दैनन्। पुरुषार्थ त हरेकले आफ्नो आफ्नो गर्नुपर्ने हुन्छ। स्कुलमा त धेरै विद्यार्थीले पढ्छन्, तर सबै उस्तै सम्मानसहित पास हुँदैनन्। फेरि पनि टिचरले पुरुषार्थ गराउँछन्। तिमी बच्चाहरूले पनि पुरुषार्थ गर्छौ। बाबा सोध्नुहुन्छ, तिमी के बन्छौ? सबैले भन्छन्, हामी आएका हौँ नै नरबाट नारायण र नारीबाट लक्ष्मी बन्नको लागि। यो त ठिक छ, तर आफ्नो क्रियाकलाप पनि हेर। बाबा पनि सर्वोच्च हुनुहुन्छ, टिचर पनि सर्वोच्च हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यस्ता बाबालाई कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबा हाम्रा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। तर उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा उहाँलाई चिन्न पनि मुस्किल छ। पितालाई चिनेपछि टिचरपना भुलिन्छ, फेरि गुरुपना भुलिन्छ। बच्चाहरूले बाबाको आदर पनि गर्नुपर्छ। आदर केलाई भनिन्छ? बाबाले जे पढाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु, अर्थात् आदर गर्नु। बाबा त धेरै मिठो हुनुहुन्छ, भित्र धेरै खुसीको पारा चढिरहनुपर्छ, अपार खुसी रहनुपर्छ। हरेकले आफूसँग सोध्नु छ, म त्यस्तो खुसी छु? सबै समान त रहन सक्दैनन्। पढाइमा पनि धेरै फरक छ। ती स्कुलहरूमा पनि कति फरक हुन्छ। त्यहाँ त साधारण टिचरले पढाउँछन्, यहाँ त हुनुहुन्छ असाधारण। यस्तो टिचर कोही हुँदै हुँदैनन्। कसैलाई यो थाहा छैन, निराकार पिता टिचर पनि बन्नुहुन्छ। श्रीकृष्णको नाम राखिदिएका छन्, तर उनीहरूलाई थाहै छैन उनी पिता कसरी हुन सक्छन्। श्री कृष्ण त देवता हुन् नि। हुन त कृष्ण नाम धेरैको हुन्छ, तर कृष्ण भन्ने बित्तिकै तुरुन्तै।
श्री कृष्ण सामुन्ने आउँछ। ती त देहधारी हुन् नि, तिमीलाई थाहा छ यो शरीर उहाँको होइन। स्वयं भन्नुहुन्छ, मैले लोन लिएको छु। पहिला पनि मनुष्य थिए, अहिले पनि मनुष्य हुन्। यी भगवान होइनन्, उहाँ त एउटै निराकार हुनुहुन्छ। अब तिमी बच्चाहरूलाई कति रहस्य सम्झाउनुहुन्छ, तर पनि फाइनल रूपमा पिता सम्झिनु, टिचर सम्झिनु यो अहिले हुन सक्दैन। घरिघरि भुल्छन्, देहधारीतर्फ बुद्धि जान्छ। वास्तवमा बाबा, पिता, टिचर, सद्गुरु हुनुहुन्छ। यो निश्चय बुद्धिमा अहिले छैन। अहिले त भुल्छन्, विद्यार्थीले कहिल्यै टिचरलाई भुल्छन् र? होस्टेलमा बस्नेले त कहिल्यै भुल्दैनन्। जुन विद्यार्थीहरू होस्टेलमा बस्छन् उनीहरूलाई त पक्का हुन्छ नि। यहाँ त त्यो पनि पक्का निश्चय छैन। नम्बरवार पुरुषार्थ अनुसार होस्टेलमा बसेका छन्, त्यसैले अवश्य पनि विद्यार्थी हुन्, तर पक्का निश्चय छैन। जानेका छन् सबैले आफ्नो आफ्नो पुरुषार्थ अनुसार पद लिइरहेका छन्। त्यस पढाइमा त फेरि पनि कोही बैरिस्टर बन्छन्, कोही इन्जिनियर बन्छन्, डाक्टर बन्छन्। यहाँ त तिमी विश्वको मालिक बन्छौ। त्यसैले यस्तो विद्यार्थीको बुद्धि कस्तो हुनुपर्छ? चालचलन, वार्तालाप असल हुनुपर्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी कहिल्यै रुनु हुँदैन। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी कहिल्यै रुनु हुँदैन। तिमी विश्वको मालिक बन्छौ। या हुसेन मचाउनु माना ए ईश्वर भनेर चिल्लाउनु हुँदैन। या हुसेन मचाउनु यो हो सबैभन्दा ठुलो रुवाई। बाबा त भन्नुहुन्छ, जो रुन्छ उसले गुमाउँछ। विश्वको उच्चभन्दा उच्च बादशाही गुमाउन पुग्छ। भन्न त भन्छन् हामी नारायण बन्नको लागि आएका हौँ, तर चालचलन कहाँ छ? नम्बरवार पुरुषार्थ अनुसार सबैले पुरुषार्थ गरिरहेका छन्। कोहीले त राम्रोसँग पास भएर छात्रवृत्ति लिन्छन्, कोही फेल हुन्छन्। नम्बरवार त हुन्छन् नै। तिमीहरूमा पनि कसैले त पढ्छन्, कसैले पढ्दा पनि पढ्दैनन्। जसरी गाउँलेहरूलाई पढ्न मन लाग्दैन, घाँस काट्न भन्यो भने खुसीले जान्छन्। त्यसैमा स्वतन्त्रता जीवन सम्झिन्छन्, पढ्नुलाई बन्धन सम्झिन्छन्। यस्ता पनि धेरै हुन्छन्। धनवानहरूमा जमिनदारहरू पनि कम हुँदैनन्। उनीहरूले आफूलाई धेरै खुसी छौँ, स्वतन्त्र छौँ भन्ने सम्झिन्छन्। नोकरी कुनै कार्यालयको नाम त होइन नि। कार्यालयको काम आदिमा त मनुष्यले नोकरी गर्छन् नि। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ विश्वको मालिक बनाउन, नोकरी गर्न पढाउनुहुन्न। तिमी त यस पढाइबाट विश्वको मालिक बन्नेवाला हौ। त्यसैले यो पढाइ धेरै उच्च ठहरियो। तिमी त विश्वको मालिक बिल्कुलै स्वतन्त्र बन्छौ। कुरा कति सजिलो छ। यो एउटै पढाइ हो जसबाट तिमी यति उच्च महाराजा महारानी बन्छौ, त्यो पनि पवित्र। तिमीले त भन्छौ कुनै पनि धर्मका भए पनि आएर पढ्न सक्छन्, सम्झन्छन् यो पढाइ त धेरै उच्च छ, विश्वको मालिक बन्छौ, यो पढाइ त बाबाले पढाउनुहुन्छ। तिम्रो बुद्धि अब कति विशाल बनेको छ। हदको बुद्धिबाट बेहदको बुद्धिमा आएका छौ, नम्बरवार पुरुषार्थ अनुसार। कति खुसी हुन्छ। हामीले अरू सबैलाई विश्वको मालिक बनाउँछौँ। वास्तवमा नोकरी त त्यहाँ पनि हुन्छ। दास दासीहरू नोकर आदि त चाहिन्छ नि सतयुगमा। पढे लेखेकाको अगाडि अनपढले भारी बोक्छन्। त्यसैले बाबा भन्नुहुन्छ, राम्ररी पढ्यौ भने तिमी यस्तो बन्न सक्छौ। भन्छन् पनि हामी यस्तो बन्छौँ, तर पढेनौ भने के बन्छौँ? पढ्दैनौ अर्थात् बाबालाई त्यति आदरले याद गर्दैनौ। बाबा भन्नुहुन्छ, जति तिमीले याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ। बच्चाहरूले भन्छन्, बाबा हजुरले जसरी चलाउनुहुन्छ बाबाले पनि मत यिनीद्वारा नै दिनुहुन्छ नि, तर यिनको मत पनि लिँदैनन्। फेरि पनि पुरानो सडेको मनुष्य मतमा नै बच्चाहरू चल्छन्, देखेका पनि छन्। शिव बाबाले यस रथद्वारा मत दिनुहुन्छ, फेरि पनि आफ्नो मतमा चल्छन्, जसलाई पाई पैसाको मत भनिन्छ, त्यसमा चल्छन्। रावणको मतमा चल्दा चल्दा यति बेला कौडी तुल्य बनेका छन्। अब राम शिव बाबाले मत दिनुहुन्छ। निश्चयमा नै विजय छ, यसमा कहिल्यै पनि नोक्सान हुने छैन। निश्चय बुद्धि भएकालाई बाबाले नोक्सानलाई पनि फाइदामा परिवर्तन गर्नुहुन्छ। निश्चय बुद्धि हुने भित्रभित्रै अल्मलिरहन्छन्। अच्छा, संशय बुद्धि हुने भित्रभित्रै अल्मलिरहन्छन्। निश्चय बुद्धिलाई कहिले अल्मलिनु पर्दैन, कहिल्यै घाटा पर्न सक्दैन। बाबाले स्वयं ग्यारेन्टी दिनुहुन्छ, श्रीमतमा चल्नाले कहिल्यै अकल्याण हुन सक्दैन। मनुष्य मतलाई देहधारीको मत भनिन्छ। यहाँ त छन् नै मनुष्यहरू, गायन पनि गर्छन् मनुष्य मत, ईश्वरीय मत र दैवी मत। अब तिमीलाई ईश्वरीय मत मिल्छ, जसद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। फेरि त्यहाँ स्वर्गमा त तिमीले सुख मात्रै पाउँछौ, कुनै दुःखको कुरा हुँदैन। त्यो सुख पनि स्थायी हुन्छ। यस समयमा तिमीले अनुभूतिमा ल्याउनु पर्ने हुन्छ, भविष्यको अनुभूति हुन्छ। अहिले यो हो पुरुषोत्तम सङ्गम युग। जब श्रीमत मिल्छ, बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। त्यो तिमीले जान्दछौ, उहाँको श्रीमतमा तिमी चल्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, चाहे गृहस्थ व्यवहारमा बस, कसले भन्छ तिमीले कपडा आदि परिवर्तन गर, चाहे जेसुकै लगाऊ, धेरैको सम्बन्धमा आउनुपर्छ। रङ्गीन कपडाको लागि कसैले मनाही गर्दैन, जुनसुकै कपडा लगाऊ, यससँग केही सरोकार छैन। बाबा भन्नुहुन्छ, देहसहित देहका सबै सम्बन्ध छोड, बाँकी सबै थोक लगाऊ। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो पक्का निश्चय गर। यो पनि जानेका छौ, आत्मा नै पतित र पावन बन्छ। महात्मालाई पनि महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन, भन्न पनि सुहाउँदैन। बुझ्नको लागि कति राम्रा पोइन्टहरू छन्। सद्गुरु सर्वका सद्गतिदाता एक बाबा मात्रै हुनुहुन्छ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। अहिले तिमी बच्चाहरूले जान्दछौ, बाबाले हामीलाई फेरि यस्तो देवता बनाउनुहुन्छ। पहिला यो बुद्धिमा थिएन। कल्पको अवधि कति छ त्यो पनि जानेका थिएनौ। अहिले त सारा स्मृति आएको छ। यो पनि बच्चाहरूले बुझेका छौ। आत्मालाई नै पाप आत्मा, पुण्य आत्मा भनिन्छ। पाप परमात्मा कहिल्यै भनिँदैन। फेरि कसैले परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्छन् भने त्यो पनि कति अज्ञानता भयो। यो कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। अहिले तिमीलाई थाहा छ, 5000 वर्षपछि बाबाले नै आएर पाप आत्माबाट पुण्य आत्मा बनाउनुहुन्छ। केवल एकलाई होइन, सबै बच्चाहरूलाई बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई पुण्यात्मा बनाउने म बेहदको पिता मात्रै हुँ। अवश्य पनि बच्चाहरूलाई बेहदको सुख दिन्छु। सतयुगमा हुन्छन् नै पवित्र आत्मा। रावणमाथि विजय पाउनाले तिमी पुण्यात्मा बन्छौ। तिमीले महसुस गर्छौ मायाले कति विघ्न पार्छ, एकदम धेरै दुःख दिन्छ, नाकमा दम चढाइदिन्छ। तिमीले जान्दछौ मायासँग कसरी युद्ध चल्छ। उनीहरू बसेर फेरि कौरव र पाण्डवहरूको युद्ध, सेना आदि के के देखाएका छन्। यस युद्धको बारेमा कसैलाई पनि थाहा छैन। यो हो गुप्त। यसलाई तिमीले नै जानेका छौ। मायासँग हामी आत्माहरूले युद्ध गर्नु छ। बाबा भन्नुहुन्छ, तिम्रो सबैभन्दा ठुलो दुश्मन हो नै काम विकार। योग बलबाट तिमीले यसमाथि विजय प्राप्त गर्छौ। योग बलको अर्थ पनि कसैले बुझ्दैनन्। जो सतोप्रधान थिए उनीहरू नै अहिले तमोप्रधान बनेका छन्। बाबा स्वयं भन्नुहुन्छ, धेरै जन्मको अन्त्यमा म यिनमा प्रवेश गर्छु। उनै तमोप्रधान बनेका छन्। तात्वम। बाबाले एकजनालाई मात्रै कहाँ भन्नुहुन्छ र नम्बरवार सबैलाई भन्नुहुन्छ। नम्बरवार को को छन् यहाँ तिमीलाई थाहा भएको छ। पछि गएर तिमीलाई धेरै थाहा हुन्छ। तिमीलाई मालाको साक्षात्कार गराउनुहुन्छ। स्कुलमा गएपछि सबै कुरा थाहा हुन्छ नि, सारा रिजल्ट निस्किन्छ। बाबाले बच्चीसँग सोध्नुभयो, तिम्रो परीक्षाको पेपर कहाँबाट आउँछ? भनिन्, लन्डनबाट। अब तिम्रो पेपर कहाँबाट निस्किन्छ? माथिबाट। तिम्रो पेपर माथिबाट आउनेछ। सबै साक्षात्कार गराउनुहुन्छ।
पढाइ कस्तो अद्भुत छ। कसैले पढाउँछ, कसले पढाउँछ कसैलाई थाहा छैन। यो पढाइ अद्भुत छ। यहाँ कसले पढाउँछ यो कसैलाई थाहा छैन। श्री कृष्ण भगवान वाच भनिदिन्छन्। पढाइमा सबै नम्बरवार छन्, त्यसैले खुसी पनि नम्बरवार हुन्छ नै। यो जुन गाइन्छ अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध, यो पछिको कुरा हो। बाबाले सम्झाउनु भएको छ। हुन त बाबालाई थाहा छ यो बच्चा कहिल्यै पनि गिर्दैन, अर्थात् तल खस्दैन, तर पनि थाहा छैन के हुन्छ। पढाइ नै पढ्दैनन्, तकदिरमा छैन, गएर त्यस दुनियाँमा आफ्नो घर बसाऊ भनेमा तुरुन्त जान्छन्। कहाँबाट निस्केर कहाँ पुग्छन्। उनीहरूको चालचलन बोलीचाली यस्तो हुन्छ, सम्झन्छन् हामीलाई यदि यति इसारा मिल्यो भने हामी गएर अलग रहन्थ्यौँ। चालचलनबाट बुझिन्छ। यसको मतलब बाबामा निश्चय छैन, लाचारीका साथ बसेका छन्। धेरै छन् जसले ज्ञानको ग पनि जानेका छैनन्। धेरै यस्ता बच्चा छन् जसले ज्ञानको ग पनि जानेका छैनन्, कहिल्यै बस्न पनि बस्दैनन्, मायाले पढ्नै दिँदैन। यस्ता धेरै सेन्टरमा छन्, कहिल्यै पढ्न आउँदैनन्। आश्चर्य छ नि। ज्ञान कति उच्च छ, भगवानले पढाउनुहुन्छ। बाबाले यो काम नगर भन्दा पनि मान्दैनन्, अवश्य उल्टो काम गरेर देखाउनेछन्। राजधानी स्थापना भइरहेको छ, त्यसमा त हरेक प्रकारका आत्मा चाहिन्छन् नि। माथिबाट लिएर तलसम्म सबै बस्छन्, पदमा फरक त रहन्छ नि। यहाँ पनि नम्बरवार पद छन्, केवल फरक के छ, त्यहाँ आयु लामो र सुख हुन्छ, यहाँ आयु छोटो र दुःख छ। बच्चाहरूको बुद्धिमा यी अद्भुत कुरा छन्। यो ड्रामा कसरी बनेको छ? फेरि कल्प कल्प हामीले उही पाठ खेल्छौँ, कल्प कल्प खेलिरहन्छौँ। यति सानो आत्मामा कति धेरै पाठ भरिएको छ। उही अनुसार उही क्रियाकलाप यो सृष्टिको चक्र घुमिरहन्छ। बनी बनाई बन रही, यो चक्र फेरि पनि दोहोरिन्छ। सतो प्रधान सतो रजो तमोमा आउनेछन्। यसमा अल्मलिने कुरा छैन। ठिकै छ, आफूलाई आत्मा सम्झिन्छौ, आत्माका पिता शिव बाबा हुनुहुन्छ, यो त बुझेका छौ नि। जो सतो प्रधान बन्छन् उनीहरू नै फेरि तमो प्रधान बन्छन्। फेरि बाबालाई याद गर्यौ भने सतो प्रधान बन्छौ, यो त राम्रो हो नि। बस यहाँसम्म नै रोक्नुपर्छ। भन बेहदका बाबाले यो स्वर्गको वर्षा दिनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। बाबाले ज्ञान दिनुहुन्छ, यसमा शास्त्र आदिको त कुरा नै छैन। शास्त्र सुरुमा कहाँबाट आउँछन्? यो त जब धेरै हुन्छन् तब पछि बसेर शास्त्र बनाउँछन्। सतयुगमा शास्त्र हुँदैनन्, परम्पराबाट त यी कुनै चिज हुँदैनन्। नाम रूप त परिवर्तन हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट, कहिल्यै पनि या हुसेन मचाउनु हुँदैन। बुद्धिमा रहोस्, हामी विश्वको मालिक बन्छौँ। हाम्रो चालचलन वार्तालाप धेरै राम्रो हुनुपर्छ। कहिल्यै पनि रुनु छैन। दोस्रो पोइन्ट, निश्चय बुद्धि बनेर एक बाबाको मतमा चलिरहनु छ। कहिल्यै अल्मलिनु वा रिसाउनु छैन। निश्चयमा नै विजय छ। त्यसैले आफ्नो साधारण मत चलाउनु छैन। वरदान, जस्तो सुकै परिस्थितिमा पनि फुल स्टप लगाएर स्वयंलाई परिवर्तन गर्ने सर्वको आशीर्वादको पात्र भव। विस्तार, कुनै पनि परिस्थितिमा फुल स्टप तब लगाउन सक्छौ जब बिन्दु स्वरूप बाबा र बिन्दु स्वरूप आत्मा दुवैको स्मृति रहन्छ। नियन्त्रण शक्ति मानव कन्ट्रोलिङ पावर हुन्छ। जुन बच्चाले कुनै पनि परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर फुल स्टप लगाउनमा स्वयंलाई पहिला अफर गर्छ, ऊ आशीर्वादको पात्र बन्छ। उसलाई स्वयंलाई पनि आशीर्वाद अर्थात् खुसी मिल्छ। बाबाद्वारा अनि ब्राह्मण परिवारद्वारा पनि उसलाई आशीर्वाद मिल्छ। स्लोगन, जुन सङ्कल्प गर्छौ त्यसलाई बीचबीचमा दृढताको छाप लगायौ भने विजयी बन्छौ। ओम शान्ति।